इन्डियाले नेपालमा राज संस्था चाहेको रहेनछ, व्यवस्था यही टिकोस् भन्ने चाहेको रहेछ, अब हामी ढुक्क भयौँ भनेर भने केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले र अहिले बाबुराम भट्टराईले, नेपाली अनुहारका विदेशीहरू।
हो हो
यस्तो स्वाधीनता गुमाउने सरकारको अन्तर्गत सेना बस्नु पर्दैन भन्ने कुरो संविधानको धारा 267 को व्यवस्था हो। त्यसैले तत्कालै नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्री समेतलाई अपदस्थ गरेर अब स्वाधीनताको रक्षा कसरी हुन्छ त्यहाँसम्मका लागि काम गर्न यो संविधानले अधिकार दिएको छ। सुमनाले पनि त्यही गर्नुभयो, सुमनाजीभन्दा अगाडिको शिक्षा मन्त्रीले गरिदिनु भयो।
हो
त्यसलाई संशोधन गरेर अब विदेशीको राष्ट्रगान बज्ने जति पनि विद्यालय खोल्न पाउने भनेर संशोधन गरे। कोही शिक्षक बोल्यो यत्रो आन्दोलनमा? कोही शिक्षाविद बोल्यो? कुनै राजनीतिक दल बोल्यो? कोही अभियन्ता बोल्यो? हेर्नुहोस्, कम्बोडियामा लगेर पैसा लगानी गरेको विषयमा मैले अदालतमा बहस गर्दा त्यो केपी ओली भन्ने मान्छेलाई बयान लिएको खोइ भनेर न्यायाधीशले मलाई सोध्नुभयो, श्रीमान मगाउनुहोस्, तपाईँहरू झिकाउनुहोस्, मैले माग गरेको छु।
हजुर।
जवाफ दिनुभएको छ उहाँले।
आजको विशेष संवादमा हामीसँग बहस संवाद गर्नको लागि हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। र कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत छ
धेरै धन्यवाद। नमस्कार।
नेपालज्यू। पछिल्लो समयमा सरकारको गतिविधिको थोरै कुरा गरौँ। सरकारले शिक्षा मन्त्रीलाई हटायो, नयाँ शिक्षा मन्त्री नियुक्त गर्यो। त्यसपछि आएर कुलमान घिसिङलाई हटायो, ऊर्जा राज्य मन्त्रीलाई हटायो, अर्को ऊर्जा राज्य मन्त्रीलाई शपथ खुवायो। रेशम चौधरीको अहिले संसदमा कुरा उठिराखेको छ। यो पछिल्लो समयको सरकारका हरकतहरूलाई कुन रूपमा हेर्ने?
शपथ ग्रहण गरे होइन? शपथ ग्रहण के को गरे? पद तथा गोपनीयता।
हो।
पूर्वीय दर्शनमा शपथ ग्रहण के को हुन्छ? पद तथा गोपनीयताको हुँदैन, पारदर्शिताको हुन्छ। मन्त्री गुप्त परिभाषणले भन्छ। मन्त्री भनेको पदको जिम्मेवारी लिने, उसले गोप्य कुराहरू सबै सम्परिभाषण गर्नुपर्छ, जनताको बिचमा भनिदिनुपर्छ। अनि यस्तो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नेसँग जनताले के आशा गर्ने? नेतृत्वलाई बचाउने, भ्रष्टाचार लुकाउने, शपथ ग्रहणै त्यही हुन्छ। त्यस कारण यो शपथ ग्रहणको कुनै अर्थ छैन। यिनको त कामै त्यही हो नि, काम गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ हटाउने, बागबन्डा कमिसन इत्यादि चाहिने, जसले दिन सक्छ उसलाई लगेर राख्ने हो, होइन र? अब शिक्षाको हेर्नुहोस् है त, यत्रो तपाईँको शिक्षकहरूको आन्दोलन भयो। पञ्चायतकालमा भएको शिक्षा ऐनमा के व्यवस्था थियो भने नेपाल स्थित विदेशी दूतावासले एउटा मात्रै विद्यालय आफ्नो देशको राष्ट्रगान बजाउने गरिकन नेपाल स्थित ती विदेशी दूतावासका कर्मचारीका छोराछोरीलाई पढाउने गरिकन खोल्न पाउने, जहाँ अर्को देशको राष्ट्रगान एउटा मात्रैमा बज्न पाउँछ। यिनीहरूले के गरे हेर्नु, ठ्याक्कै सुमनाले पनि त्यही गर्नुभयो, सुमनाजीभन्दा अगाडिको शिक्षा मन्त्रीले गरिदिनु भयो।
हो।
त्यसलाई संशोधन गरेर अब विदेशीको राष्ट्रगान बज्ने जति पनि विद्यालय खोल्न पाउने भनेर संशोधन गरे। कोही शिक्षक बोल्यो यत्रो आन्दोलनमा? कोही शिक्षाविद बोल्यो? कुनै राजनीतिक दल बोल्यो? कोही अभियन्ता बोल्यो? थुरथुर हुन्छन्। इस्यु कहाँ छ, हामी कहाँ गइरहेछौँ? हेर्नुहोस्, हिजो पनि एउटा हुम्लाको, जुम्लाको, ताप्लेजुङको, सप्तरीको विद्यार्थीले पढिसकेपछि आफ्नो ओरिजिनल सर्टिफिकेट, तपाईँको प्रोभिजनल सर्टिफिकेट लिन यहीँ काठमाडौँ आउनु पर्थ्यो। त्यो फर्म भर्दाखेरि तल फर्म भरेको 15 दिनपछि सम्पर्क गर्नुहोला लेखिएको हुन्छ। अहिले पनि यहाँ आउँदा विमान चढेर यहाँ आफ्नो मान्छे कोही हुँदैन, होटलमा बसेर कति खर्च हुन्छ।
हजुर।
एउटा त्यहाँ पियनको जागिर खानु पऱ्यो भने त्यही प्रोभिजनल सर्टिफिकेट चाहिन्छ। शिक्षामा तपाईँको सङ्घीयता आयो रे, यहाँबाट मन्त्रालयले यसो एउटा प्लेनमा हालेर पठाइदिएर जुन स्कुलमा पढाएको छ त्यही स्कुलबाट दिनु नि, बरु 2000 रुपियाँ लिनु, त्यो विद्यालयको पनि तपाईँको स्थानीय स्रोत जोड्थ्यो। यत्रो खर्च भएको छ, कुनै विद्यार्थी सङ्गठनको एजेन्डा छैन। हेर्नुहोस्, त्यहाँ तपाईँको मधेसमा उखु खेती छ, उधारोमा लाने मधेसमा छ, मिल त्यहाँ छ, खेती त्यहाँ छ, त्यो उखुको पैसा नपाउनेवाला त्यहाँ छ।
हजुर।
अनि आएर माइतीघर मण्डलामा आन्दोलन गरेर, आन्दोलन गर्दा गर्दै मरे बिचराहरू होइन त्यहीँ।
हो।
अनि देशमा सङ्घीयता छ रे। हेर्नुहोस्, एउटा हाम्रो विद्यार्थी नवयुवाले दूरदराजमा बसेर पढ्छ, ब्याचलर सिएल इत्यादि कति होइन, अनि उसलाई त्यहाँ एउटा गुन्द्रुकको फ्याक्ट्री खोल्नु पऱ्यो र त्यसलाई प्याकेजिङ गरेर विभिन्न इन्सेन्सहरू हालेर अरू ठाउँमा बजारीकरण गर्नु पऱ्यो भने त्यहाँ उसको दर्ता हुँदैन। काठमाडौँको त्रिपुरेश्वरमा आएर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्छ। अनि सङ्घीयता छ अरे। आज रसुवाको मान्छे एउटा काम पऱ्यो भने मकवानपुर पुग्नुपर्छ, हेटौँडा। हेर्नुहोस्, ताप्लेजुङको मान्छे एउटा काम पऱ्यो भने विराटनगर आउनुपर्छ, सिन्धुपाल्चोकको मान्छे एउटा काम पऱ्यो भने मकवानपुर पुग्नुपर्छ। सङ्घीयताको कारणले हिजोसम्म उसको काम सिन्धुलीमै हुन्थ्यो, रसुवामै हुन्थ्यो, ताप्लेजुङको ताप्लेजुङमा हुन्थ्यो।
हो।
अनि के दुःख दिएको? यस्तो पनि हुन्छ। वडादेखि केन्द्रसम्म सबै स्तरका नेतालाई जागिर खुवाउन सङ्घीयता। सङ्घीयता त तपाईँको यति होइन, 75वटा हुनुपर्छ। हरेक जिल्लामा आफ्नै काम आफ्नै जिल्लामा हुनुपर्छ, केन्द्र आउन नपरोस्। स्थानीय तहलाई सबभन्दा तपाईँको चाहिँ शक्तिशाली बनाउनुपर्छ। खोइ यतातर्फ ध्यान दिएको खास एजेन्डा। हिजो हामी विद्यार्थी हामीले नै आन्दोलन गरे हो नि पञ्चायत विरुद्ध पनि, माघ 19 पछि पनि गरे हो।
हजुर
मलाई एउटा फुलस्केप म 50 पैसामा किन्न पाउँथेँ, 1 रुपियाँ 1.5 रुपियाँको फुलस्केप सबभन्दा बढीमा मैले किन्थेँ। आज त्यो कम्तीमा 25 रुपियाँ पुगेको छ। आन्दोलन सबै विद्यार्थीले गरिदिनु पर्ने, अनि विद्यार्थी र अभिभावकले चाहिँ के पाए? हेर्नु, शिक्षा कसरी तपाईँको चाहिँ विषम हुँदै गएको छ, विभेदपूर्ण हुँदै गएको छ, होइन र? यो एड्रेस गरिनुपर्ने ठाउँमा एड्रेस भएको छैन।
हजुर। स्वागतज्यू, जस्तो प्रधानमन्त्रीज्यूले अस्ति एउटा कार्यक्रममा के भन्नुभयो भने तिनकुने घटनालाई लिएर हरेक अहिलेसम्म आउँदाखेरिमा पनि खेमराज सेनालाई पनि तिनकुने घटनामै लर जोडिएको छ। यहाँसम्म आउँदाखेरिमा चैत्र 15 गतेको घटनालाई अहिलेसम्म पनि राजावादीहरूलाई खेमराज सेना यत्रो समयपछि पक्राउ पर्नु भएको छ। सरकार तिनकुने घटनामा न्यायिक छानबिन आयोग गठन गरेको छैन। यहाँसम्म आउँदाखेरिमा तिनकुने घटनासँगै अहिले जोडिरहेका छन् राजसंस्थावादीहरूलाई, त्यो आरोपमा पक्राउ पनि गरिएको छ। अब प्रधानमन्त्रीज्यू के भन्दै हुनुहुन्छ भने तिनकुने घटनामा राजाका 4-5 जना गुन्डाहरू आएर आगो लगाउने काम गरे। पत्रकारलाई पनि सम्झाउँदै हुनुहुन्छ कि राजाको पालामा समाचार पढ्दाखेरिमा पछाडि सेना राखेर समाचार पढ्नु पर्थ्यो, हामीलाई पनि थुन्ने काम भयो भन्नुभएका प्रधानमन्त्रीज्यूले अहिले पत्रकारलाई अलि सभ्य भएर गर्नुहोस् है, तपाईँको शैली भएन भनेर सिकाउँदै हुनुहुन्छ। के भन्ने यसलाई?
त्यहाँबाट बियर चोरेर भाग्दै गरेको मान्छेको फोटो कसको छेउमा देखिएको छ भन्नु न? कसको? केपी ओलीज्यूको होइन?
हो।
हो नि। त्यो घटनामा बियर चोर्ने को हुन्? एमालेहरू हुन्, होइन त? योभन्दा के प्रमाण चाहियो? सकियो। अर्को स्याउस्याउ इत्यादि के के लिएर चोर्दै गरेको मान्छे कुन पार्टीको केन्द्रीय सदस्य हो थाहा छ होइन? आयो नि, हो नि। त्यो घटनामा मान्छे मारेर आऊ, बाघले झम्टिए जस्तो झम्टेर भनेर निर्देशन दिने को हो? भिडियो छ नि होइन? केपी ओलीज्यू होइन? एकपटक एकजनालाई एकछिन ढाँट्न सकिन्छ, केही पटक केहीजनालाई केही क्षण ढाँट्न सकिन्छ, सधैँभरि सबैलाई ढाँट्न सकिन्न।
हजुर।
केपी ओलीज्यू सावधान रहनुहोला। तपाईँले ढाँटेको कुरा सबै जनताले थाहा पाइसके। तपाईँको छेउमा उभिएर फोटो खिच्ने मान्छे को हो? तपाईँले सावधानी अपनाउनु भनेको बोल्नका लागि अपनाउनुहोस् भनेको हो। तपाईँको तुच्छ बोलीको तुलना हृदयेन्द्र शाहको स्ट्याटससँग गर्नुहोस्।
हजुर।
तपाईँ कति असभ्य बोल्नुहुन्छ, अनि सचेत र सावधान तपाईँले हुनुपर्ने कि मिडियाकर्मीले हुनुपर्ने? तपाईँ तुच्छ बोल्ने, तपाईँको तुच्छ बोलीलाई राखिदिएको मात्रै हो नि मिडियाले। ल हामीले गडबड गऱ्यौँ होला, मैले गरेँ होला, मैले गडबड गरेको त तपाईँले देखाएको मात्रै हो नि। तपाईँ सावधान हुनुपर्ने कि म सावधान हुनुपर्ने? म होला नि त। त्यस कारण केपी ओलीज्यू
उहाँ शैली भएन भन्दै हुनुहुन्छ सञ्चारकर्मीलाई।
शैली सिकाउने केपी ओलीले, अब यो पनि पत्याउने कुरा हुन्छ? यति क्षुद्रता, यति तुच्छतापूर्वक बोल्ने व्यक्तिले शैली सिकाउने कुरा, उहाँले शैली हृदयेन्द्र शाहको स्ट्याटसबाट सिक्नुहोस्, नवयुव राजाधिराजको स्ट्याटसबाट सिक्नुहोस्। केपी ओलीज्यू तपाईँ कति तुच्छ बोल्नुहुन्छ, उहाँको स्ट्याटससँग तुलना गरेर हेर्नुहोस्। यो त सारा जनताले भनिसक्यो कि तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ नाङ्गो बादशाह हुनुहुन्छ। किनकि तपाईँ जुन जुन ठाउँमा जानुहुन्छ त्यहाँ जनताले के नारा लाउँछन्? उनीहरूले भन्छन् चोर देश छोड भन्छन्।
हो।
तपाईँलाई देख्ने बित्तिकै त्यसो किन भनेको होला? राजपरिवारका सदस्य जाने बित्तिकै सबैतिरबाट पुष्पवृष्टि किन भएको होला? अनि सिकाउने
यो तिनकुने घटनासँग खालि किन जोडिरहेको छ सरकारले राजसंस्थावादीहरूलाई? अहिले खेमराज सेनालाई पनि त्यही तिनकुने घटनामा जोडेर पक्राउ गरी यत्रो समय भइसक्यो तिनकुने घटना भएको त सरकार किन त्यही घटनालाई जोडेर पक्राउ गरिरहेको छ? यो त मूल प्रश्न बनिरहेको छ नि।
आन्दोलन सुरु नभइकन यति तपाईँको आतङ्कित बन्यो सरकार, किनकि जसले चोरी गरेको हुन्छ उसलाई खुट्टा झिक भन्दाखेरि होइन, चोरेको होइन भने झिक भन्ने बित्तिकै झिक्छ नि। त्यस्तो मात्र उहाँहरूको अपराधहरू हेर्नुहोस्, कम्बोडियामा लगेर पैसा लगानी गरेको विषयमा मैले अदालतमा बहस गर्दा त्यो केपी ओली भन्ने मान्छेलाई बयान लिएको खोइ भनेर न्यायाधीशले मलाई सोध्नुभयो, श्रीमान मगाउनुहोस्, तपाईँहरू झिकाउनुहोस्, मैले माग गरेको छु।
हजुर।
जवाफ दिनुभएको छ उहाँले? छैन नि। मान्छे मारेर जेल बसेको मान्छे राजनीति गरेर बसेको हो र? आफै भन्नुभएको छ, मैले क्लिप राखिदिएको छ त उहाँको आफ्नै मुखबाट भनेको होइन र? यसो भएको हुनाले यो अहिले तपाईँको अधमको पापको एउटा चाहिँ दुष्चक्र चलिरहेको छ। यो चाँडै नै अन्त्य हुनेछ।
हजुर, अब दुईवटा प्रश्न यहाँको लागि। एउटा चाहिँ राजसंस्था आउनको लागि सेनाको भूमिका के हुन्छ, सेनाले के गर्छ भन्ने मूल प्रश्न छ। अर्को भनेको छिमेकी देश भारतको चाहना के छ त नेपालमा राजसंस्था ल्याउने कुरामा, आउने कुरामा भन्ने दुईवटा विषय पनि अलिक चर्चाका विषय छन्।
नेपाली सेना
तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यी नेपाली अनुहारका विदेशी तीनजनाले इन्डियाले नेपालमा राज संस्था चाहेको रहेनछ, व्यवस्था यही टिकोस् भन्ने चाहेको रहेछ, अब हामी ढुक्क भयौँ भनेर भने केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले र अहिले बाबुराम भट्टराईले, नेपाली अनुहारका विदेशीहरू।
हो हो।
केपी ओलीज्यू त आफै तपाईँको रको एजेन्टसँग राति 12 बजे एक्लै भेटेर तलब बुझेको मान्छे हो, तलब बुझेको होइन भने के थियो भनेर छेउमा परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर मात्रै भेट गर्ने चलन छ। उहाँले त्यो पनि गर्नु भएन। त्यसकारण त्यो हो भन्ने कुरामा उहाँले अहिलेसम्म खण्डन गर्न सक्नु भएको छैन। अब यिनीहरूलाई नेपालको व्यवस्था नेपालीहरूले नै परिवर्तन गर्न सक्छन् भन्ने कहिले विश्वास भएन र यिनीहरूले के स्वीकार गरे भने योभन्दा अगाडि पनि उनीहरूले व्यवस्था परिवर्तन भनेर विदेशीबाटै आमन्त्रित हस्तक्षेप स्वीकार गरेर गरेका रहेछन् भन्ने पनि प्रमाणित भयो। यिनीहरू नेपालका प्रधानमन्त्री थिएनन्, होइनन्, यिनीहरू विदेशीले बनाइदिएका मान्छेहरू हुन्, आफैले स्वीकार गरिसके यिनीहरूको अभिव्यक्तिबाट। अब एउटा चाहिँ के छ भने एउटा घोडालाई दिनैपछि बिहान यसो गएर एउटा डोरी बाँधिदिएर अनि तान्दै लगेर पर्तिलो लगेर घाँसमा छोड्ने गरेको, त्यो दिन डोरी रहेन रहेछ, कता हराएछ।
हजुर।
अनि एउटा सानो बच्चाले आएर यतिकै डोरी बाँधिए जस्तो गरेर सङ्केतले मात्रै हातले अनि डोरी तान्दै गऱ्यो जस्तो गरेर, हातमा डोरी चाहिँ थिएन। अनि बच्चा त्यसरी अगाडि बढ्दा घोडाले साँच्चै मलाई तान्दैछ भन्ने ठानेर ऊ गएर घाँस खान थाल्यो। यो के हो भने आफै पनि गर्न सक्छ, जान सक्छ भोक लागेपछि घाँस खान, तर हुन्छ के भने उसलाई यति बानी लागिसकेको छ, डोरी नभए पनि डोरी बाँधेर लगे जस्तो गऱ्यो भने मात्रै। अब हामी आफै पनि परिवर्तन गर्न सक्छौँ,
हजुर
तर यी नेपाली अनुहारका विदेशीहरूलाई एक्लै सक्दैनौँ भन्ने लाग्छ त्यो घोडा जस्तो। अनि उसले सङ्केत मात्रै भए पनि गरिदिनु पर्ने यिनीहरूको मनोवृत्ति छ।
हजुर।
यसैले अब यिनीहरूको विषय प्रमाणित भइसक्यो। जसले एमसीसी नेपाली सेनाले नेपालको संविधानको धारा 267 बमोजिम अहिले नै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, किनकि हाम्रो संविधानमा राष्ट्रिय स्वाधीनताको रक्षा नेपाली सेनाले गर्नुपर्छ र सरकारको रक्षा त्यति बेला मात्रै गर्नुपर्छ जति बेलासम्म उसले स्वाधीनता विदेशी सामु झुकेर गुमाउने काम गर्दैन।
अब सेनाको भूमिका चाहिँ के हुन्छ राजसंस्थाको विषयमा?
सरकार स्वयंले अघि मैले भनेको स्वाधीनता अन्त्य गरेको इनइक्वल फुटिङको सम्झौतालाई मानेको भनेको नै स्वाधीनता गुमाएको हो। यस्तो स्वाधीनता गुमाउने सरकारको अन्तर्गत सेना बस्नु पर्दैन भन्ने कुरो संविधानको धारा 267 को व्यवस्था हो। त्यसैले तत्कालै नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्री समेतलाई अपदस्थ गरेर अब स्वाधीनताको रक्षा कसरी हुन्छ त्यहाँसम्मका लागि काम गर्न यो संविधानले अधिकार दिएको छ। संविधानले भनेको छ, यो मेरो व्याख्या होइन, नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 आजभन्दा 71 वर्ष अगाडि बनेको त्यो कानुन व्याख्या सम्बन्धी ऐनले संविधानको व्याख्या यसरी नै भन्छ।
हजुर।
यसो भएको हुनाले नेपाली सेनाले स्वाधीनताको रक्षाका लागि यो एमसीसीमा नेपालको स्वाधीनता बेच्ने सरकारलाई अपदस्थ गर्नुपर्छ। त्यो नै हो राष्ट्रियताको स्वाधीनताको रक्षा।
हस्, स्वागतजी, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु। धन्यवाद।